श्रीमद् यतिनद्र वर योगी पदारविन्द श्रीवान शैलय मुनिवर्य दयक पात्रम श्री श्री निवास विनिविष्ट समस्त भावम श्री उमारुद्र गुरुवर्य महम प्रपदे। मानिसको जीवनमा गुरु धेरै हुन्छन्। गुरु हुन विद्यार्थी हुनुभन्दा धेरै मुस्किल हुन्छ। कठिन तपस्याले मात्र व्यक्तिलाई असल गुरु बनाउँछ। यस्ता असल गुरुमध्येका एकजना गुरु हुन् उमारुद्र बस्नेत अर्थात् उमासर। हुन त थुप्रै आदरणीय गुरुजनसँग सिक्न पाउने मौका मिलिरह्यो। म मेरो ज्ञानको क्षितिजलाई फराकिलो बनाउन भूमिका खेल्ने सबै गुरुजनप्रति आभार प्रकट गर्न चाहन्छु। तर आज कुरा गर्दैछु ती सबै महान गुरु मध्येका पनि आदर्श गुरु उमासरका बारेमा। श्रद्धेय गुरु उमासरको यो चित्र 2056-57 सालतिर विद्यार्थीको नाताले सम्पर्कमा आउँदा मेरो मानसमा बनेको हो। यो चित्र स्फटिक जस्तै सफेद तर गाढा छ। उहाँसँग आजभोलि आक्कल झुक्कल भेट भए पनि म भने 56 सालकै उमासर खोजिरहेको हुन्छु। आदर्शको आकाश, निस्वार्थको भकारी र सरलताको प्रतिमूर्ति। शिक्षक त अरू पनि पाउन सकिएला, तर उमासर पाउन धरतीले एउटा पुस्ता कुर्नुपर्छ। उहाँ दिनौँ काभ्रे पनौतीको कपालकोटबाट कुसादेवीसम्म पैदल आउनुहुन्थ्यो। विद्यार्थी र शिक्षण भनेपछि उहाँ कतिसम्म समर्पित हुनुहुन्थ्यो भने हाफ टाइममा पढाउनु भयो। 3:40को घर जाने घन्टी बजिसकेपछि अतिरिक्त कक्षा लिनुभयो, सबै सबै निःशुल्क। ट्युसन र एक्स्ट्रा क्लास भनेर विद्यार्थीसँग पैसा लिएर पढाउने प्रथा सुरु भइसकेको जमानामा उहाँ निःशुल्क थप कक्षा लिनुहुन्थ्यो। खल्ती ऋतु भए पनि लगभग अँध्यारो भएपछि प्रसन्न मुहारमा घर फिर्नुहुन्थ्यो। परिवार भएको शिक्षकले विद्यार्थीलाई आफ्नै परिवार नसोचेसम्म त्यसो त्यसो गर्न सक्दैन। चौथो पिरियडमा सन्चो छैन भनेर भाग्ने विद्यार्थीको घरमा गएर उसलाई कक्षामा ल्याउनुहुन्थ्यो। कक्षामा पूरक सङ्ख्या नपुगुन्जेल एउटै विद्यार्थी भए पनि कुरेरै बस्ने रुचाउनुहुन्थ्यो। एकपटक मस्तेलाई उसकै घरमा गई क्लासमा आइज भनी खाना खाँदा खाँदै हातबाट थाल छुटाएर पाखुरामा समातेरै कक्षामा ल्याउनु भयो। र अलि पढ्लान भनेर आश गरिएका जस्ता विद्यार्थी इतिहास वा अर्थशास्त्रको कक्षा लिन गयो भने क्लासबाट करबलले उठाएर अप्सनल म्याथको क्लासमा ल्याउनुहुन्थ्यो। विद्यार्थीलाई सबैभन्दा गाह्रो र पट्यार लाग्दो काम पढ्ने नै हो। उहाँलाई पढाउन कति धेरै प्रेम थियो भने उहाँ विद्यार्थीको अरुचिको पात्र बन्नुहुन्थ्यो। अनिवार्य गणित, विज्ञान र अतिरिक्त गणित तिनैवटा गाह्रा र महत्त्वपूर्ण विषय उहाँले नै पढाउनुहुन्थ्यो। अझ गणित त उहाँको रगरगमा थियो। भन्नुहुन्थ्यो, जहाँ हावा छ त्यहाँ म्याथमेटिक्स छ। हो, उहाँको जीवन नै गणितमय थियो। टेबल टेनिस खेल्दा पाराबोलाको अनि भलिबल खेल्दा त्रिकोणमितिको सिद्धान्त सिकाउनुहुन्थ्यो। कक्षामा ब्ल्याकबोर्डमा चकले छक खाने अक्षर लेख्नुहुन्थ्यो। गोला र निकै राम्रा मसिना हस्ताक्षर थियो उहाँको। अक्षरका ठाडा धर्का भने तल्लो हारसम्म ठोक्किने गरी लामा हुन्थे। उहाँ वास्तवमा मिस्टर पर्फेक्ट नै हुनुहुन्थ्यो। शब्दमाथि दिने डिको स्केलले कोरे जस्तै सिधा नहुन्जेलसम्म उहाँ हजारचोटि पनि मेट्न अल्छी गर्नुहुन्न थियो। पढाउँदा उहाँ कक्षाको अगाडिपट्टि दायाँ अनि बायाँ र त्यस डुल्ती रेखाको मध्यबिन्दुबाट लम्ब बनाई डेस्कहरू बीचको बाटोबाट पछाडि जानुहुन्थ्यो। पछाडि जाँदा उहाँको वेग कम हुन्थ्यो र प्राय सबै विद्यार्थीको अनुहारमा हेर्न भ्याउनुहुन्थ्यो। जस्तै कुनै दिन आफ्नो टुप्पीमाथिको खगोलीय बिन्दुलाई नत्तांश भनिन्छ भन्दै कक्षाको पछाडि टुप्पी मुसार्दै मन्द वेगले जानुहुन्थ्यो। पछाडि पुगिसकेपछि अगाडि फर्केर एकछिन रोकिनुहुन्थ्यो। ध्वनि र गति दुवै टक्क। सबै विद्यार्थीको चालामाला र कानेखुसी पछाडिबाट देख्नुहुन्थ्यो अनि सतर्क गराउनुहुन्थ्यो। त्यसपछि ब्ल्याकबोर्डको आफ्नो चकको अक्षर हेर्नुहुन्थ्यो। सुरुको गति शून्यबाट उहाँ अगणित प्रवेगले हुत्तिएर ब्ल्याकबोर्डको त्यही अक्षरको डिकोमा हात लगाउन पुग्नुहुन्थ्यो जसको डिको हल्का बाङ्गो हुन्थ्यो। उहाँको कक्षामा अक्षरहरू प्राय 4-5 पटक समेत मेटिने र फेरि लेखिने हुन्थे। उहाँ अटेर गर्नेलाई गाली गर्दै भन्नुहुन्थ्यो, विष नभएको सर्प र इख नभएको मान्छे काम लाग्दैन। उहाँ हिँड्दा एउटा हात बढी हल्लाउनुहुन्थ्यो र अर्को हात प्राय पेन्टको बगलीमा हालेर हिँड्नुहुन्थ्यो। टाउको उहाँले करिब 80 डिग्रीमा ढल्काएर हिँड्नुहुन्थ्यो। उमासर भन्नासाथ हल्का कालो टिन्टको चस्मा, खैरो रङको पुरानो लामो ज्याकेट, माउटोपी र कालो गोल्ड स्टार जुत्ता लगाएको सादा जीवन उच्च विचार भएको दारी छुस्स पालेको अध्वैंसे व्यक्ति नै मेरो मानस पटलमा आउँछ। अन्तिम डेस्कमा बस्ने विद्यार्थीलाई उहाँले कति सम्झाउनु भयो, तिमीहरू म्याथदेखि नभाग, जति भाग्छौ त्यति म्याथले तिमीहरूलाई पछ्याइरहनेछ। धेरै विद्यार्थीले उहाँको त्याग बुझ्दैन थिए। सबै विद्यार्थीका लागि उहाँ खालि पढ पढ भनेर कर गरिरहने झर्को लाग्ने शिक्षक हुनुहुन्थ्यो। विद्यार्थीलाई रिजल्टमा फेल भइसकेपछि मात्र उहाँको याद आउँथ्यो। आफ्ना सबै विद्यार्थी असल मान्छे बनाउनु भन्ने उहाँको ध्येय धेरै पछि मात्र बुझिन्थ्यो। विषयप्रतिको गम्भीरता नहुनु भनेको लक्ष्यप्रतिको स्पष्टता नहुनु हो भन्ने भनाइ त उहाँको थेगो जस्तै थियो। यो कथन त कतिपटक ब्ल्याकबोर्डमै उहाँले लेख्नुभएको थियो। एउटा कुशल चित्रकारले उहाँको मुखाकृति क्यानभासमा रङ्गीन ब्रसले पोत्यो भने नजानिदो पीडा मिश्रित भावको श्यामल अनुहार बन्छ होला।
उहाँको हाँसो भने दुर्लभै थियो। क्लासको सबैभन्दा लद्दु विद्यार्थीलाई 9 नम्बर ज्यामिति साध्य मुखाग्र आए मात्र उहाँ हाँस्नुहुन्थ्यो। गणितमा 0 अङ्क आउनेदेखि 90 आउनेसम्मका विद्यार्थीलाई उहाँ चैनको सास फेर्न दिनुहुन्नथ्यो। सबै हिसाब सबैले गर्नै पर्थ्यो, नआए पनि प्रयास गरेको प्रमाणै चाहिन्थ्यो उहाँलाई। प्रथमदेखि अन्तिम हुनेसम्मका सबै विद्यार्थीलाई हौसला दिने गरी उहाँ भन्ने गर्नुहुन्थ्यो, धेरै आयो भनेर केराउ फुल्या जस्तो फुल्ने अनि आएन भनेर मरिच चाउरे जस्तो चाउरिनु हुँदैन। विद्यालयका सम्पूर्ण खेलकुदहरू सञ्चालन गर्न सधैँ सक्रिय रहने उमासर अराजनैतिक छविले आजसम्म पनि परिचित हुनुहुन्छ। नमरी स्वर्ग देखिन्न भन्ने उहाँको उक्ति त विद्यार्थी विद्यार्थीबीच निकै लोकप्रिय थियो, जसको मतलब हुन्थ्यो जाँच नदिई पास होइन्न। एसएलसीको बेलामा त उहाँ बेचैनीका साथ सेन्टर परेको स्कुलको गेटमा विद्यार्थीले आफूले पढाउने विषयमा के कस्तो गरे भनेर धर्नै दिएर बस्नुहुन्थ्यो। गेटबाट निस्किँदा ननिस्किँदै उमा सरलाई देख्दा भक्कानो फुटेर आउँथ्यो। परीक्षा हलसम्म गएर जानकारी लिने उहाँ विद्यार्थीको सबैभन्दा नजिकका अभिभावक हुनुहुन्थ्यो। एसएलसीमा आफ्ना विषयमा 90 कटाउनेलाई वर्षै पछि आफ्नै प्रयासमा अक्सफोर्ड डिक्सनरी र भित्ते घडी दिने घोषणा गर्नुभएको थियो। लाग्थ्यो उहाँ गणितमा जिउनुहुन्थ्यो र विज्ञानमा सपना देख्नुहुन्थ्यो। सपना त उहाँले सबै विद्यार्थीले गणितमा 90 कटाएको पनि देख्नुहुन्थ्यो। उहाँको जिन्दगीको एक वर्षको एउटा पन्नामा 100 भन्दा बढी विद्यार्थी प्रवेशिका परीक्षा दिएर स्कुलबाट बाहिरिन्थे। पाना फेरिँदै गए पनि उहाँको दिनचर्या र उद्देश्य उस्तै नै रह्यो। उहाँले पढाउने विषय नै विद्यार्थीको भविष्य निर्धारणमा निर्णायक हुन्थे। उहाँले पढाएको अम्ल र क्षार नजानेको भए जिन्दगीको पाइलामा हुने प्रत्येक लिटमस टेस्टमा असफल हुने पक्का थियो। हामी सोच्थ्यौँ उहाँले न्यून कोण, समकोण र अधिकोण पढाउनु भयो, तर होइन रहेछ, तिनै कोणहरू पछि जिन्दगीका दृष्टिकोण बन्ने रहेछन्। गुरु पूर्णिमाको अवसरमा दोबाटोमा कुरेर हजारौं विद्यार्थीलाई पथ प्रदर्शन गरिरहने गुरुलाई कोटी कोटी नमन। धेरै विद्यार्थी उहाँ अन्धकारमा टुकी बालेर बस्ने दोबाटोसम्म पुग्न सकेनन्। कोही दोबाटोकै वरपर अल्झिरहे। धेरैले त्यो दोबाटो छिचलेर कोसौँ परसम्म पुगे र पुग्दैछन्। उमा सरको एउटै मात्र कक्षा लिएको छ भने पनि सबैले उमा सरलाई सम्झिनै पर्छ, उहाँप्रति आभार प्रकट गर्नै पर्छ। कृतज्ञता तिनै उमा सरको नामले परिचित रहिरहने एउटा त्यस्तो निस्वार्थ व्यक्तिप्रति जसले विद्यालयलाई परिवार सम्झियो, शिक्षालाई स्तोत्र बनायो र आफू चाहिँ निरन्तर बलेर मैनबत्ती सरी धिप धिप निभ्दै जाँदा पनि समाजको अशिक्षारूपी अन्धकारलाई चिर्न सफल भएकोमा आत्मसन्तुष्टिको ज्योतिले नै अनुष्ठित रहिरह्यो। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः।